Guys, welcome back to our। आज मसँग छ केटो आशिष पन्थी। आशिष पन्थी खास नाम त काले भन्छौँ हामीले। केटो जिउडो भएर आएको छ। हामी आज पहाडीदेखि घुम्न जाँदैछौँ वहाँनिर। यो अहिले दुइटा हातले बाइक नचलाएर अहिले मैले जाँदैछु। हाम्रो यात्रा चाहिँ भिगृ सम्मको छ। भर्खर कुवाडीबाट हिँड्दा छौँ हामी होइन। चलो केटा ल है। भाइ अगाडि मेडम चस्मा खसिदियो यार, कस्तो नि चस्मा खसेर झन्डै।
मैले बाइकमा चस्मा खसेको
हामी अब तल गाडी हामी लगभग यो चाहिँ मलाई केटी हेर्न जान हामी केटाले केटी छ भने अहिले तिनलाई हेर्न जाँदै हेरेर फर्किहाल्ने होइन। अहिले यहाँनिर छौँ हामी बेलुवानिर आइसक्यौँ। यो बाटो बढाउने काम चाहिँ यहाँ भइरहेछ यो होइन। अब यसमा कतिको बास बुट्टिने हो। ए चुत्की चुत्की जिउडी धुलो। ल हामी बेलुवा क्रस गरिसक्यौँ है। अब चिरन्डातिर उकालोतिर लाग्छौँ हामी सर। ए जय शम्भु जय महाकाल हर हर महादेव जय भोलेनाथ। ओ यो धुलो के को यार, उकालोतिर छौँ सर। दुईटा बस भएर आउँछ कि यिनीहरूले धुलो उडाउँदै गएको। प्युठान खैरा है पारी, फेरि प्युठान खैरा गाउँ पारी होइन। ले कहाँ जाने गाडी रहेछ यार। जुम्री बागुला सौता मारे बालुवा खोला हुँदै डाँडा खर्करे चाहिँ कम्पिटिसन। ल है, कसले जित्ने, जसले जित्यो त्यसले। यस्तो मोडबाट किन चुन्न खोज्यो होला यसले धन्नै। गाडी प्युठानमा सरर हिँडी। ए एउटा उछिन्ने अब अर्को चाहिँ। ए इन्डिया जान लुर्या दियो भाइ। खन्द्रे मामा छोरा होइन दुइटा। अँ के एउटा गाडी आयो हुन्छ। ओए लुर्या दियो भाइ, ओए लुर्या दियो भाइ पछाडि यार। इन्डिया जान हामी अब फाइनली चेरेन्टा आइसक्यौँ है। यहाँनिर कम्पिटिसन बाई चेरेन्टा चेरेन्टा जसले चेरेन्टा। ल चेरेन्टा बजार यो यत्र पर्ला जाने बाटो, रम्दी जाने बाटो, चाबुङ जाने, हामी भालुवाङतिर जाने, चकचके जाने बाटोतिर गयौँ। केटाले बाइक न्युट्रलमा हाले, हात तेल सकिन्छ भनेर है। यता चिसो रहेछ यार होइन। सर र माडीखोला पाइदियो कसैले उ गरेर। ल हामी चेनादेखि परको जङ्गलतिर छौँ, मोडतिर हर्न हान्दै न्युट्रलमा सर। राम्रो क्यामेरा भए मोबाइल किन्न खोजिरहेको छु यार, सेकेन्ड ह्यान्ड भयो भने। हामी फाइनली एड्रेसनिर आइसक्यौँ है। यो बुटवल पावर कम्पनीको यहाँदेखि चाहिँ पानी लगाएर ठाउँनिर आइसक्यौँ एड्रेसनिर। केही समयपछि चकचकेतिर यात्रा लम्किँदैछ हाम्रो। धेरै राम्रो बाटो छ, अलिकति खतरापूर्ण पनि छ, स्पिड अलिकति कन्ट्रोल गरेर हिँड्नुपर्ने छ यो बाटो। हाम्रो यात्रा चाहिँ जसपुरसम्म 4 किलोमिटरको यात्रा जसपुरसम्म हुनेछ। ए कालिज कालिज त्यति बस्या क्या गयो। ए तल्लो बाटो कालिज आएको थियो। अरे के कहाँ गएको यस्तो सिधै
यहाँ
हामी चुप लागेर बस्न चकचके नत्र कुरो बिग्रिन सक्छ भन्नेतिर आइसक्यौँ, चकचके आइसक्यौँ हामी। तेल हाल्ने, हामी चाहिँ तेल हाल्नु हामी यहाँनिर स्वर्गद्वारी एन्ड सुपदारी सुपदेउराली आयल सप्लायर्समा।
नत्र भने
ए तिनीहरूले किनिसके हो? ए पहिला ल हामीले बाइकमा अलिकति तेल हालेपछि फेरि यात्रा हाम्रो जस्तो चकचकेदेखि जसपुरसम्म जाने ठाउँको मोस्ट डेन्जरस एरिया यो चाहिँ। यहाँनिर एकदम खतरा एरिया, यो मोड बहुत डेन्जर छ यहाँनिर होइन। यी जता गाडीहरू आएको पनि थाहा पाउँदैन। तर साथ हामी गइहाल्यौँ। अब जसपुरको यात्रा हाम्रो ल चकचके पार गर्दै हामी अब जसपुर माण्डवी नदीको पुल तर्दै जसपुर बजारतर्फ जाँदैछौँ। यहाँनिर कति राम्री नानी रहेछिन्। ए यो चाहिँ माडीखोला, जसपुर बजार। यो बाटो भालुवाङ जाने त यसरी घुमाउने हो नि त, भालुवाङ जाने बाटो भइहाल्यो। यो जसपुर बजारबाट हामी यसरी अब हाम्रो यात्रा भिङ्ग्रीसम्म हुन्छ, यहाँदेखि भिङ्ग्रीसम्म। अब हामी बिस्तारै जसपुरबाट दारिमचौरतर्फ लम्किँदैछौँ। ए त्यो माण्डवी गाउँपालिकाको कार्यालय माथि भइहाल्यो। कर जाने एरिया यहाँनिरबाट एकदमै पुरानो पेट्रोल पम्प होइन, योगी ब्रदर्स प्युठान जिल्लाको सडक विभाग यहाँनिर छ। यहाँ जसपुरमा छ, माण्डवी गाउँपालिका जसपुरमा। हामी बगैँचातिर आइसक्यौँ। योनिर बगैँचा भन्छन् यहाँनिर। म 9-10 पढ्दा चाहिँ यहाँनिर क्यारम बोर्ड खेल्न आइरहन्थेँ। ठ्याक्क बाटो यसरी सर्टकट बाटो, मतलब कच्ची बाटो अप्नाउनु पर्छ। अब हामी लाग्यौँ। यो चाहिँ रोयल कृष्ण अधिकारीको हाइजेनिक हब होइन, यहाँनिर छ। अब हामी लाग्छौँ दारिमचौरतर्फ। अरूको मायाले छुँदैन मलाई जे गरे नि हुँदैन, अर्को मायाले छुँदैन। यो चाहिँ मल्ला रानी सरी ऐरादेवी गाउँपालिकाको जाबुने भन्ने गाउँ है। यहाँनिर चाहिँ जाबुने भन्छन्। यो पकलाको ऐरावती जाबुने होइन, माण्डवी गाउँपालिकाको जाबुने गाउँ चाहिँ यहाँनिर। अब हामी दारिमचौरतर्फ। यहाँ के हो आज पापी नि उकालो रहेछ नि त्यहाँ गाडी। ए यहाँनिर चाहिँ हामी अब दारिमचौरतर्फ आउँदैछौँ। यो सर ल महोत्सव लाग्न लागेको छ है, चतुर्भुज छैटौँ चतुर्भुज।
5 15।
ल आज भनेपछि उद्घाटन हुने बेला हुन लागेको छैन, पल्सा पनि आउँदो आउला रहेछ। महोत्सव त खतरा लाग्न लागेको छ त। फाइनली दारिमचौर आइसक्यौँ। हाम्रो यात्रा दारिमचौरको बेसी पुल पार कम्पनीमा चाहिँ यहाँनिरबाट गयो। यो पारी पहाड जाने, यो यहाँनिर यो चाहिँ ए बाजे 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 फाइनली दारिमचौर गाउँ पनि क्रस गर्दैछौँ। अब हामी नयाँ गाउँतर्फ जान लाग्दैछौँ है। यो जिटको यहाँनिर पारीतिर भलाइ टोला भन्छन् यहाँनिर होइन। यहाँका मेरो भाइहरू पनि छन्, सब्सक्राइबहरू खतरा खतरा। ल भल्भो रोलपाडा गाडी हो यो, कहाँ जाने गाडी रहेछ? यो भलाइ टोला यहाँनिर मिल भन्छन् होइन, मिलनिर भइहाल्यो। यो चाहिँ मेरो साथीको घरै, राजेश पौडेलको घर यो उकालोतर्फ जान लाग्दैछौँ हामी। यहाँनिर कोही आइसक्यौँ। साइड चाहिँ घर दुर्गा भने चाहिँ मणिकोटा स्कुल। हामी झ्याङल्याङ खोला आइसक्यौँ। अब रिपा भन्ने ठाउँतर्फ छौँ। यो चाहिँ रिपा बहादुर सुनारको घरनिर आइसक्यौँ। यहाँनिर मोडतर्फ लाग्दैछौँ, यता पारी लामा चौरतर्फ जाँदैछौँ हामी। हामी झ्याङल्याङ खोलाको ओह्रालो 40 ओह्रालो भन्छ नि यसलाई होइन। सबैभन्दा डेन्जर रोल्पादेखि चकचके रोल्पासम्म जानेको सबैभन्दा डेन्जर 58 किलोमिटर यहाँबाट। फाइनली लामा चोरनिर आइसक्यौँ। स्वर्गद्वारी नगरपालिकातर्फ लाग्यौँ। मलरानी माण्डवी गाउँपालिका क्रस भएर अहिले हामी स्वर्गद्वारी नगरपालिका लामाचौरतिर छौँ। बजार यति ठुलो भइसकेको छ अहिले। दचोरा पछाडितिर लाग्दैछौँ हामी जुडापाटातर्फ। हेऱ्यौ तिमीले पारिबाट वारी मलाई गाल पार्यो, राम्री त तिमी राम्री मलाई किन गाल पार्यो। पारी कुस्टुङ प्युठानकै सबैभन्दा धेरै गर्मी हुने एरिया, प्युठानको एकदमै गर्मी हुने ठाउँ कुस्टुङ पारीको बस्ती। अब हामी जुडापाटातर्फ लाग्दैछौँ। मसँग छ राइडरमा भाइ आशिष पन्थी, केटाले रन्काहा घाँस हो होइन, के अरे अर्मले। ए बारीको मैले बारीलाई बिगारेका
अनि बरीलाई भन्छ यो चिसोमा बारीको अलमले।
त्यो साग खाने त किसिम हो त त्यहाँबाट त अर्मले त पेट लगाइहाल्छ। ए बारीको मैले बारीलाई बिगार्यो कर्मैले। हामी जुडापाटातर्फ आइसक्यौँ। जुडापाटा फाइनली जुडापाटा। जुडापाटानिर यहाँनिर दसैँ पछाडिको पूर्णिमा मेला चाहिँ एकदमै बब्बाल, एकदमै राम्रो मेला लाग्छ यहाँनिर। ल किन चढाइलिस् त? यहाँनिर सरायदेखि ल्याएर सबै कुराहरू हुन्छ यहाँनिर, एकदम राम्रो मेला लाग्छ यहाँनिर होइन। जुडापाटा एरियामा छौँ हामी अहिले। यहाँनिर स्कुल पनि छ। अब हामी गोठीबाङतर्फ लम्किँदैछौँ। अमेरिका गइन बाउले भनेन, ए मन चोर्यौ तिमीले भनेन, ओइ बारीको कार मैले। हामी अहिले कागपाती खोलातर्फ आइसक्यौँ। हामी स्वर्गद्वारी नगरपालिकाको एरिया हो यो। जेबी सेन्ट्रल हेल्थ प्रणाली यहाँनिर एकदम राम्रो सरकारले पनि एकदम यहाँनिर छ। फाइनली कागबती खोला पनि तर्न लाग्यौँ। अब हाम्रो यात्रा चाहिँ बाजीपुरतर्फ है, बाजीपुरतर्फ हामी जाँदैछौँ। हामी बाहिर चेन्डादेखि पहाडीदेखि यहाँबाट हाम्रो यात्रा बाजीपुरतर्फ छ है अहिले। ए भगवान्, कन्ट्रोलले कटाएकै मोड, उताको स्पिड आयो भने त सुइको होला है गाडी। यो चाहिँ खतरा एरिया है यहाँनिर। यो बाटो अलिकति साँग्रो पनि छ यहाँनिर होइन। यहाँदेखि तल डाइरेक्ट माल्डेव नदी पनि छ। हामी बाजीपुरको लगभग लगभग नजिक आइसकेका छौँ। अब यो त बाख्राहरू, ए बहिनी बाख्रा। हामी स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 को कार्यालय बाजीपुरतर्फ गोठीबाङतर्फ छौँ अहिले यहाँनिर। गोठीबाङ आइसक्यौँ हामी फाइनली। तिम्रो एरिया आइसक्यौँ। त्यहाँबाट हिँड्दै गयो भने स्वर्गद्वारी जाने बाटो आउँछ, यहाँबाट ठ्याक्कै भेटाइन्छ, हिँड्दै जानुलाई सजिलो छ। अब हामी बाजीपुरतर्फ लाग्दैछौँ है। घर त बबाल बबाल बनाएर रहेछ घरले, अनि ठुला घरहरू छ त्यहाँ, ठुला ठुला सहर यहाँ। कुन हो खै यार, एउटा होटल छ यहाँ। ए बाजीपुर है, हामी बाजीपुर आइसक्यौँ। अब यहाँनिर चाहिँ धान दुई खेती हुन्छ यो एरियामा। राष्ट्रपति होइन भन्दा नि स्वर्गद्वारी नगरपालिकाको मेयर कप पनि बाजीपुर ठाउँमै हुन्छ यो एरिया। त्यति गरिरहेको चाहिँ मलाई थाहा पनि भएन। हामी जति नै आइयो है। अब हामी चेकिङ पछि फेरि अब भिङ्री लाग्यौँ है। यो एरिया एकदमै मोस्ट डेन्जरस ओह्रालो होइन, आरामले आरामले आरामले। यो एरिया चाहिँ अब हामी फाइनल्ली स्वर्गद्वारी जाने बाटो भिङ्री, ओ चाहिँ सोत्रे भन्छन् यो एरियालाई चाहिँ, सोत्रे साथ सोत्रे तापा अलिकति माथि भइहाल्यो। प्रिय हिमाल घरती मगर राजु बिकेहरूको गाउँ चाहिँ अलिकति माथितिर भइहाल्यो तापा होइन, भलिबलका हस्तीहरूको घर। अनि छ र तिम्रो हामी फाइनली झिमुरपाटाबाट भिङ्री आइसक्यौँ है। भिङ्री एरिया धेरै फस्टाइसकेको छ पहिलाभन्दा पनि। माथि चाहिँ स्वर्गद्वारी जाने बाटो माथि भइहाल्यो। यो चाहिँ एरिया एकदमै विकसित भइसकेको छ भिङ्री। बाटोहरू पनि फस्टाइएको छ, तर अलिकति डेन्जर चाहिँ रहेछ। यति ठुला ठुला बिल्डिङहरू बनिसकेको छ। स्वर्गद्वारी मन्दिर दर्शन गर्नलाई चाहिँ मेन एरिया हो।
बजारमा है, हामी भिङ्ग्री बजारमा अहिले फाइनली। हाम्रो यात्रा सायद त्यहीँसम्म हो कि काल पर हो।
मैले
यहाँनिर आमा कति डेन्जर डेन्जर बिल्डिङहरू ए चलो अत्तो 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 स्वर्गद्वार प्रभु महाराजको चाहिँ स्वर्गद्वार जाने बाटो यहाँनिर भइहाल्यो।
भलक मात्रै बनाउन कि मैले के भने
अत्तो भन्छन्।
मैले के भन्न भने
ए भलक बनाउने भन्ने नि क्यामेरा बन्द गर्न भन्छन्। क्यामेरा त मैले पहिले बन्द गरिदिइसकेको थिएँ नि आमा। भिङ्ग्री बजार, भिङ्ग्री हामी र हाम्रो चाहिँ रोल्पा जाने बाटो छोडेर हामी माथिको बाटोतर्फ हाम्रो गन्तव्यतर्फ छौँ अहिले।
त्यो के भन्ने।
माथिल्लो एरियातिर छौँ हामी। अब हाम्रो यहाँ मातृभूमि लघुवित्त रे। ल हाम्रो यात्रा फाइनली भिङ्ग्रीसम्म हामी सक्यो। ल यहाँसम्म थियौँ। यसमा भिडियोलाई माया गरिदिनु होला होइन, च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching.